सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नेपाल टेलिकमको सम्पूर्ण सेवाहरू प्रयोग गरी राष्ट्र निर्माणमा सहयोग गरौँ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा
र साथमा छु म श्वेता सिन्हा। त्यसैगरी साङ्केतिकरणमा हुनुहुन्छ रेणु शाह। बुलेटिनको सुरुमा प्रमुख समाचार। सडक सचेतनाका लागि खटिएका ट्राफिक प्रहरीमाथि नयाँ बानेश्वरमा हातपात गर्ने युवक पक्राउ। अभद्र व्यवहार सम्बन्धी मुद्दामा 5 दिन म्याद थप गरी युवकमाथि अनुसन्धान गरिँदै। 30 दिनभित्रै सेवाग्राहीले अनुभूति गर्ने गरी सार्वजनिक सेवा तत्काल सुधार कार्य योजना कार्यान्वयनमा संसदमा उठेका विषयको सुनवाई गर्ने सरकारको संयन्त्र पनि प्रभावकारी बन्दै। जाजरकोट भूकम्पको झण्डै 34 महिनापछि प्रभावित क्षेत्रमा औपचारिक रूपमा पुनर्निर्माणको काम सुरु। नयाँ घरको शिलान्यास भएसँगै सुरक्षित आवासको आशाले स्थानीय उत्साहित। नेपाली कृषि उपज बिक्रीमा बिचौलियाको रजगज अझै घटेन। पोल्ट्री व्यवसायमा पनि उस्तै हाल। काम गर्ने कालु मकै खाने भालु, आखिर कहिलेसम्म त? हेइटीको राजधानी पोर्टो प्रिन्स नजिकको पहाडी क्षेत्रमा सशस्त्र समूहले गरेको आक्रमणमा कम्तीमा 47 जनाको मृत्यु। आक्रमणपछि क्यान्सकोफको सुरक्षा अवस्था थप गम्भीर। र एसएससी प्रिमियर कप क्रिकेट प्रतियोगिताको तयारीमा रहेको नेपालद्वारा घरेलु टोली मलेसियामाथि शानदार जित दर्ता। ओपनर आसिफ शेखको 161 रनको योगदान।
Extreme Energy Drink.
के तपाईले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभयो? छैन? छैन भने अहिले नै गरिहाल्नुहोस्।
अनि 1 GB data फ्रीमा पाउनुहोस्। यो एपबाट
चार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, डेटा प्याक खरिद गर्न र गिफ्ट प्याक पठाउन,
कल डिटेल्स, डेटा, भोइस र एसएमएस को स्ट्याटस लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब समाचार विस्तारमा। काठमाडौँको नयाँ बानेश्वर चोकमा ड्युटीमा खटिएका प्रहरीमाथि नै हातपात गर्ने युवक पक्राउ परेका छन्। सामुदायिक सेवा प्रहरी केन्द्रबाट सवारी जामका समयमा सवारी व्यवस्थापनमा खटिएका ड्युटीमा खटिएका महिला प्रहरीमाथि हातपात गर्ने युवक जुम्ला घर भएका 27 वर्षीय राज कठायत रहेको काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता दानबहादुर थापाले जानकारी दिनुभएको छ। हातपात गर्ने युवकलाई अभद्र व्यवहार सम्बन्धी मुद्दामा 5 दिन म्याद थप गरी अनुसन्धानका लागि प्रहरी वृत्त बानेश्वरमा राखिएको छ। सडक सचेतना जगाउँदै जथाभावी बाटो काट्नेलाई आकाशे पुलबाट बाटो काट्न ट्राफिक प्रहरीले भनेको थियो। सो क्रममा कठायतले उल्टै ट्राफिक प्रहरीमाथि हातपात गरेको प्रहरीको भनाइ छ। नेपालमा बलात्कारका घटनाहरू निरन्तर सार्वजनिक भएसँगै समाजमा आक्रोश र कडा सजायको माग चुलिएको छ। संसददेखि सडकसम्म मृत्युदण्डको सजाय हुनुपर्ने आवाज पनि उठेको छ। तर कानूनी विश्लेषक तथा अपराध शास्त्रका विशेषज्ञहरूको दृष्टिकोणमा समस्या कानूनको लम्बाई वा मृत्युदण्डको अभावमा भन्दा पनि सामाजिक मानसिकता, फितलो अनुसन्धान, कानूनी कार्यान्वयनको कमजोरी र अपराधीको जटिल मनोविज्ञानमा छ।
यति ठुलो घटनामा 10% बलात्कारका घटनाहरू 10 वर्ष मुनिका बालिकाहरूमाथि भइरहेको छ। वर्तमान कानुनको समीक्षाको सम्बन्धमा यहाँ धेरै छलफल भइसकेको छ। त्यसैले कानुनलाई समयानुकूल समीक्षा गर्नु।
पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक तथा हाल सांसद विश्वराज पोखरेलले सोमबार प्रतिनिधि सभाको बैठकमा राखेका भनाई हुन् यी। बाराकी बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएपछि सडकदेखि संसदसम्म यस्ता अपराधीलाई कडा कानूनी कारवाही गर्नुपर्ने माग उठिरहेको छ। हुन त पहिलो पटक भने होइन यस्तो माग उठेको, यसअघि पनि यसबारेमा कैयौं पटक बहस भएको छ। तर कानूनका ज्ञाता भने नयाँ कानूनी व्यवस्था बनाउनु भन्दा भएकै कानूनको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिन्छन्। सजायको अङ्क मात्र बढाउनु भन्दा कानूनमा रहेको छिद्र बन्द गर्ने र अनुसन्धानदेखि अदालतसम्मको कार्यान्वयन पक्षलाई बलियो बनाउनुका साथै बलात्कारका मुद्दामा वर्षौंसम्म अदालतमा धाउनुपर्ने अवस्थालाई अन्त्य गर्नुपर्ने सुझाव कानूनका ज्ञाताको छ।
सेफ हाउस छ, ओसिएमसी छ, महिला सेल छ, होइन? मन्त्रालयले त्यही तरिकाले अवेरनेस जेनेरेट गर्न प्रोग्रामहरू गरिरहेछ। नीति हेऱ्यो भने त हामीले अहिले 2080 283को नीति आएको छ, कस्तो राम्रो राम्रो नीति छ नि त, तर इम्प्लिमेन्टिङ पार्ट कहाँ गएर, इम्प्लिमेन्टेसन पार्टमा त अड्किरहेछ नि। So that is the part where we have to work on. अनि अर्को कुरा चाहिँ लिगल अवेरनेस चाहिन्छ अनि सेक्सुअल नलेज चाहिन्छ।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष औसत 2000 देखि 2500 सम्म बलात्कार तथा बलात्कार प्रयासका घटना दर्ता हुने गरेका छन्। तीमध्ये 50% भन्दा बढी पीडित 18 वर्ष मुनिका बालबालिका रहेको प्रहरी तथ्याङ्कले देखाउँछ। अझ चिन्ताजनक पक्ष धेरैजसो घटनामा अपराधी पीडितकै चिनजानका व्यक्ति हुने गरेका छन्। छिमेकी, नातेदार, शिक्षक वा अन्य परिचित व्यक्तिबाट हुने यौन हिंसाले अपराध नियन्त्रणको चुनौती झन जटिल बनाएको छ। त्यसैले त मनोचिकित्सक यौन हिंसामा संलग्न व्यक्तिको मानसिकतालाई केवल यौन आकांक्षा वा सामान्य मानसिक रोगका रूपमा मात्र हेर्न नहुने बताउँछन्।
यो पितृसत्तात्मक सोच हुन्छ नि भएको समाजहरूमा चाहिँ बढी हिंसा गर्नुलाई चाहिँ सजिलै लिन्छन्, त्यो त देखिएकै छ नि होइन। त्यो खालको सोचहरूलाई परिवर्तन गर्नुपर्ने छ, समाजले सिकाउनुपर्छ। हाम्रो विद्यालयमा मोरल साइन्स हुनैपर्छ, बिचमा हटाइएको पनि थियो है। यो राम्रो कुरा चाहिँ पक्कै पनि होइन, राम्रो के नराम्रो के, राम्रोलाई चाहिँ प्रोत्साहन गर्ने, सानसानो कुराहरूलाई पनि प्रोत्साहन गर्ने, अरूको भलो गर्ने कुराले त्यो सामाजिक सोसल फ्याक्टरले पनि धेरै गर्छ। र
सर्वसाधारणदेखि नीति निर्माताले समेत बलात्कारका आरोपीलाई कानून नै परिमार्जन गरेर कडा कारवाही गर्न माग गर्छन्। तर विज्ञ भने कानून बनाउने भन्दा पनि अपराध हुनै नदिन वातावरण निर्माण गर्न राज्य र समाज दुवैले तल्लो तहबाटै काम गर्नुपर्ने सुझाव दिनुहुन्छ। क्यामेरामा विष्णु पन्थीका साथमा समृद्धि कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
देशमा सुशासन सहितको परिवर्तनका लागि भएको जेनजी आन्दोलन वर्षदिन पूरा हुन लागेको छ, तर आन्दोलनले छाडेका केही घाउहरू अझै आलो छन्। 2082 भदौ 24 गतेको आन्दोलनमा टाउकोमा गम्भीर चोट लागेका 32 वर्षीय दौलत थापा विगत 6 महिना बढी समयदेखि सेमी कोमामा हुनुहुन्छ। घरको कमाउने मुली नै हल न चल भएपछि थापा परिवार अभाव र गहिरो पीडामा छ।
आँखा बेला बेला खुल्छन्, तर ती आँखामा न त कसैको चिनारी छ न त कुनै भाव। दाहिने हात र खुट्टा बेला बेला हल्लिन्छन्, तर देब्रे भाग पुरै अचल छ। सिन्धुपाल्चोक इन्द्रावतीका 32 वर्षीय दौलत थापाका लागि गत भदौ 24 गते पछिको संसार अस्पतालको शैयामा सीमित छ। देशमा सुशासनका लागि भएको आन्दोलनमा होमिनुभएका थापा टाउकोमा गम्भीर चोट लागेर ढलेपछि अझै होसमा आउन सक्नु भएको छैन। भक्तपुरको ठिमीमा डेरा गरी बस्ने थापा परिवारको आर्थिक जग दौलतको ट्रक ड्राइभिङसँगै चलेको थियो, तर सुरुवाती उपचारमै 12 लाख भन्दा बढी खर्च भएपछि परिवार ऋणको बोझले थिचिएको आमाको भनाइ छ।
कमाएर खाने छोरा हाम्रो यही एउटा हो, अर्को छैन। हामी बुढाबुढी काम गर्न सक्दैनौँ, हामीलाई पनि के गर्नु पर्यो।
अस्पतालमा संक्रमणको जोखिम र डेराको सानो कोठामा स्याहार गर्न कठिन भएपछि दीर्घकालीन पुनर्स्थापनाको विकल्प रोजिँदैछ। तर चिकित्सकहरूका अनुसार 6 महिना बितिसक्दा पनि उल्लेखनीय सुधार नहुँदा चिकित्सा विज्ञानका हिसाबले पूर्ण निको हुने सम्भावना न्यून हुँदैछ।
दौलतको यो अवस्थापछि जेनजी प्रतिष्ठानले उहाँलाई जिउँदो शहीद घोषणा गर्न र परिवारलाई दीर्घकालीन आवास तथा रोजगारीको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। प्रतिष्ठानको मागका विषयमा छलफल भइरहे पनि औपचारिक निर्णय हुन बाँकी रहेको प्रधानमन्त्री कार्यालयका प्रवक्ता एवं सहसचिव हेमराज अर्याल बताउनुहुन्छ।
पटक पटक कुराहरू आएको छ र उहाँहरूले त्यो माग पनि गर्नुभएको छ। त्यो विषयमा विभिन्न ठाउँमा छलफल चाहिँ भएको छ। यद्यपि हालसम्म उहाँलाई जिउँदो शहीद घोषणा गर्ने विषयमा चाहिँ कुनै पनि निर्णय भइसकेको चाहिँ छैन।
व्यवस्था र अवस्था फेर्न जेनजी आन्दोलनमा जानुभएका दौलत र अन्य घाइतेका समस्यालाई राज्यले सम्बोधन गर्नुपर्ने परिवारजन र आफन्तको माग छ।
नेपाल सरकारले गरेको निर्णय दस्तावेजका रूपमा रहने हुनाले सबैलाई समेटोस्।
आन्दोलनका लागि लडेका शहीदहरूको सम्मान हुनुपर्दछ भन्ने मेरो भनाइ।
यसैबीच जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेका माग सम्बोधन गर्न सरकारले विशेष कार्यदल मार्फत काम अघि बढाउने भएको छ। गृहमन्त्री सुदन गुरुङको अध्यक्षतामा जेनजी आन्दोलनका शहीद परिवार र घाइते प्रतिनिधि समेतको उपस्थितिमा सोमबार बसेको बैठकमा मंसिर 24 गतेको स्वीकृत 10 बुँदे सम्झौता तथा गत असार 18 गते स्वीकृत 24 बुँदे प्रस्ताव कार्यान्वयन लगायत जेनजी आन्दोलनका शहीद तथा घाइते परिवारका विभिन्न मागका विषयमा छलफल भयो। माग कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिवको अध्यक्षतामा गठित सहजीकरण समितिलाई जेनजी सम्बन्धी विषय मात्र कार्यान्वयन गर्ने विशेष कार्यदलका रूपमा जिम्मेवारी तोक्ने निर्णय भएको छ।
मन्दिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
यस वर्ष मनसुन प्रवेश गरे यता 60 दिनको अवधिमा नेपालमा सरदरभन्दा कम वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत हावापानी विश्लेषण शाखाका इन्चार्ज सुजन सुवेदीले असार 5 देखि भदौ 1 गतेसम्म देशभर मापन गरिएको कुल वर्षा 746 मिलिमिटर रहेको जानकारी दिनुभयो। सो अवधिमा सामान्यतया 830 मिलिमिटर वर्षा हुने गरेकोमा यस वर्ष सरदरको 89% मात्र वर्षा भएको उहाँले जानकारी दिनुभयो। सुवेदीले मनसुन नेपालको सबैभन्दा संवेदनशील मौसमी प्रणाली भएको उल्लेख गर्दै वार्षिक वर्षाको करिब 80% हिस्सा मनसुन अवधिमै हुने जानकारी दिनुभयो। समाचारको क्रम जारी छ, केही बेर विश्राम।
People say they get discomfort when they have ice cream. They describe sensitivity as this short, sharp sensation when they have something cold or hot. It may not go away on its own. Sensodyne gives you long-lasting protections against sensitivity. They can start eating the food, drinking the drinks that they enjoy. I recommend Sensodyne because it works.
Extreme Energy Drink.
अब बाँकी समाचार। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सरकारले क्विक फिक्स सहितको कार्ययोजना लागू गरेको छ। 30 दिनभित्रै सेवाग्राहीले अनुभूति गर्ने गरी सार्वजनिक सेवा तत्काल सुधार कार्ययोजना 2083 कार्यान्वयनमा ल्याइएको हो। सेवाग्राहीको चाप रहने कार्यालयहरू लक्षित कार्ययोजनाको प्रभावकारिता सेवाग्राहीकै अनुभवमा मापन हुनेछ। तत्काल समस्याको समाधान गर्ने व्यवस्था क्विक फिक्स सहित कार्ययोजनाको कार्यान्वयन सुरु गरिएको हो।
सरकारी निकायले प्रवाह गर्ने सेवा नागरिकको गुनासो रहित हुन सकेको छैन। त्यसैले सुशासन र सेवा प्रवाहलाई प्राथमिकता दिँदै सार्वजनिक सेवा तत्काल सुधार कार्ययोजना 2083 को कार्यान्वयन गरिएको छ। शासकीय सुधारको 100 बुँदामा पनि सेवा प्रवाह सुधारलाई स्पष्ट प्रयास गरेको सरकारले सेवा प्रवाहलाई नागरिक मैत्री बनाउन क्विक फिक्स सहितको कार्ययोजना लागू गरेको हो। क्विक फिक्स अर्थात् तत्काल समस्याको समाधान गर्ने व्यवस्था कार्ययोजनामा समेटिएको छ। सेवा प्रवाहमा देखिएको समस्याको पहिचान, तत्काल समस्याको समाधानको तदारुकतासहित कार्यान्वयन गरिएको कार्ययोजनामा सेवाग्राहीको गुनासो तथा समस्याका प्राथमिकताका आधारमा सम्बोधन गर्ने व्यवस्था गरिएको छ। दीर्घकालीन कानुनी तथा संरचनागत सुधारको प्रतीक्षा नगरी कुनै पनि समस्याको तत्काल पहिचान र तत्काल समाधानको व्यवस्था नै क्विक फिक्स सहितको कार्ययोजना हो।
यो कार्ययोजनाले खास गरी नागरिकका समस्यालाई तत्कालै पहिचान गर्ने, विगतमा गरेका भनौँ कमी कमजोरीहरूलाई चाहिँ त्यसको कारण पत्ता लगाउने र त्यसको आधारमा कुनै समस्याहरूको पहिचान गरेर भविष्यमा त्यस्ता खालका समस्याहरू आउन नदिनको लागि तत्काल समाधान गर्ने। क्विक फिक्स भनेको विगतको लर्निङको आधारमा चाहिँ गर्ने विषय हो यो, ताकि नागरिकलाई सदा सर्वदा एकै प्रकृतिका समस्याहरू चाहिँ नदोहोरिरहन्, होइन? त्यो कारणले चाहिँ यो क्विक फिक्स भन्ने विषय हामीले यसमा समावेश गरेका हौँ।
कार्ययोजना कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सबै मन्त्रालयहरूलाई परिपत्र गरिसकेको छ। सार्वजनिक सेवामा अत्यधिक सेवाग्राहीको चाप हुने कार्यालयहरूमा 30 दिनभित्रै सेवाग्राहीले अनुभूत गर्ने गरी सुधार ल्याउने लक्ष्यसहित कार्ययोजना लागू गरिएको हो। कार्ययोजनाको कार्यान्वयनबाट जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था विभाग, राजधानी विभाग, परीक्षा नियन्त्रण कार्यालय, मालपोत कार्यालय, दूरसञ्चार, खानेपानी, सार्वजनिक यातायात र बजार अनुगमन लगायतका क्षेत्रमा 30 दिनभित्र सेवाग्राहीको अनुभवमा मापन योग्य र प्रत्यक्ष सुधार ल्याउने अपेक्षा गरिएको छ।
हामीले साबिकमा गर्दै आइरहेको कार्य सम्पादनलाई अलि सहजता पनि सिर्जना गर्ने र अलिकति व्यवस्थित पनि होस् भनेर तत्कालै नागरिकले अनुभूति नै गर्न सक्ने खालका यो सुरुवात भएको 30 दिनभित्रै, एक महिनाभित्रै अनुभूति कस्ता कस्ता कामले गर्न सकिन्छ त भनेर हामीले यो एउटा कार्ययोजना बनाएर सबै सार्वजनिक निकायमा, सङ्घ प्रदेश स्थानीय तहका सबै सार्वजनिक निकायमा कार्यान्वयन हुने गरी निर्णय गरेर पठाएका हौँ। यसले चाहिँ मूलतः नागरिकको सेवा प्रवाहलाई सरल, सहज र एकदमै छरितो बनाउने मूल उद्देश्य चाहिँ राख्छ।
सुधार कार्ययोजना अनुसार प्रत्येक कार्यालयमा समन्वय गर्ने र सुधारको प्रगतिको अभिलेख गर्न फोकल पर्सन व्यवस्था गर्ने उल्लेख छ। त्यसैगरी सुधारको प्रभाव मापन गर्न सेवाग्राहीले सेवा लिन लाग्ने समय, प्रतीक्षा समय, आवश्यक कागजात तथा प्रक्रिया, सेवामा देखिएका समस्या र गुनासो समाधानको अवस्था लगायतका सूचकलाई आधार बनाउने व्यवस्था गरिएको छ। साथै सुधार कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कनमा राष्ट्रिय सतर्कता केन्द्रको भूमिकालाई जोड दिइएको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
संसदको बैठकमा बोल्ने अधिकांश सांसदहरूको गुनासो एउटै हुन्छ, हामी संसदमा त बोल्छौं तर सुनवाई हुँदैन। संसदमा जनताका मुद्दा उठान गर्ने, त्यसले संचार माध्यममा पनि स्थान पाउने, तर सम्बन्धित मन्त्रालय वा सरकारसम्म पुग्दैन भन्ने उनीहरूको गुनासो हुन्छ। यही गुनासो वा समस्यालाई सम्बोधन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विशेष संयन्त्र मार्फत प्रक्रिया अघि बढाएको छ, जुन प्रभावकारी पनि देखिएको छ।
प्रशासनिक र जनसरोकारका विषयमा सांसदले उठाएका सवालका बारेमा सम्बन्धित मन्त्रालय र अन्तर्गतका निकायबाट भएका पहल, सम्पादित कार्य तथा प्रगतिका बारेमा प्रश्नकर्ता सांसदलाई जानकारी गराउने प्रणाली सञ्चालनमा ल्याइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनैतिक सल्लाहकार असीम शाहका अनुसार गत असार 26 गते छलफल भई सुरु भएको यो अभ्यास अहिले प्रभावकारी बन्दै गएको छ। अहिले संसदमा उठेका विषय सम्बन्धित मन्त्रालयलाई सोही दिन जानकारी गराइन्छ। मन्त्रालयले विषयको प्रकृति हेरी समाधान गर्छ र त्यसको जानकारी सम्बन्धित सांसद तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई दिन्छ। कुनै विषय तत्काल समाधान हुन नसक्ने भए पनि त्यसका कारण र विद्यमान अवस्था समाधानका सम्भावित उपायबारे सम्बन्धित सांसदलाई जानकारी गराउनु पर्ने हुन्छ। सांसदले सदनमा उठाएका विषयवस्तु साप्ताहिक रूपमा प्रधानमन्त्री समक्ष पुग्ने व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता एवं सहसचिव हेमराज अर्यालका अनुसार चालु आर्थिक वर्षको पहिलो महिना दुवै सदनका 5-5 बैठक सञ्चालन भएका छन्। त्यसमा विभिन्न मन्त्रालयसँग सम्बन्धित विषयमा 282 सांसदले आफ्नो धारणा राख्नु भएको थियो। तीमध्ये सम्बन्धित मन्त्रालयले अधिकांश समस्या समाधान गरिसकेका छन्। केहीले विद्यमान अवस्थाको जानकारी सम्बन्धित सांसदलाई गराइसकेका छन्। गत साउनमा सबैभन्दा बढी गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विषय सांसदहरूले उठान गर्नुभएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसको समन्वय गर्दै आएको छ। संघीय संसदका दुवै सदनका लागि सबै मन्त्रालयले अधिकृत स्तरदेखि उपसचिवसम्मका निश्चित कर्मचारी खटाएका छन्। हाल यस प्रक्रियामा प्रधानमन्त्री कार्यालयका 4 जना र विभिन्न मन्त्रालयका 41 जना गरी 45 जना संलग्न छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभामा खटिएका सम्बन्धित मन्त्रालयका कर्मचारीले सांसदले उठाउनु भएको आफ्नो मन्त्रालयसँग सम्बन्धित विषय टिपोट गरी सचिवलाई रिपोर्टिङ गर्छन्। सचिव मार्फत मन्त्री समक्ष ब्रिफिङ गरिन्छ र त्यसपछि सम्बन्धित विषयमा आवश्यक कारवाही गरिन्छ र सांसदलाई जानकारी गराइन्छ। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई इमेल र वाट्सएप लगायतका माध्यमबाट साप्ताहिक रूपमा जानकारी गराइन्छ। Subhadra Gautam, NTV news desk, Kathmandu.
प्रतिनिधि सभाको भोलिको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तय भएको छ। भोलिको बैठकका लागि संघीय संसद सचिवालयले प्रकाशित गरेको सम्भावित कार्यसूचीमा प्रतिनिधि सभा नियमावली 2083 को परिच्छेद 9 बमोजिम सदस्यहरूले सोधेको प्रश्नहरूको प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ दिने उल्लेख छ। प्रश्नोत्तरमा 11 जना सांसदले आफ्ना प्रश्न दर्ता गराउनु भएको छ। 15वटासम्म प्रश्न दर्ता गर्न सकिने भए पनि तोकिएको कोटामा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले 7वटा प्रश्न दर्ता गर्न पाउने भए पनि 3वटा मात्र दर्ता भएको छ। अन्य दलका तर्फबाट भने कोटा अनुसार प्रश्न दर्ता भएका छन्। सभामुख टोलप्रसाद अर्यालले प्रश्नोत्तरको समय तोक्दै भदौ 5 गतेभित्र प्रश्न दर्ता गर्न सांसदहरूलाई निर्देशन दिनुभएको थियो। तोकिएको अवधिमा 11वटा प्रश्न मात्र दर्ता भएका छन्।
बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले प्रदेशसभाबाट विश्वासको मत पाउनु भएको छ। उपसभामुख अप्सरा चापागाईले मुख्यमन्त्री थापाले विश्वासको मत पाएको घोषणा गर्नुभयो। उहाँका अनुसार विश्वासको मतको पक्षमा 57 र विपक्षमा 0 मत परेको छ। थापालाई नेपाली कम्युनिस्ट पार्टी नेकपाका 26, नेकपा एमालेका 24 र राप्रपाका 7 जना सांसदले विश्वासको मत दिनुभएको हो। सरकार गठन र मुख्यमन्त्री थापालाई विश्वासको मत दिने सम्बन्धमा राप्रपा विभाजित बनेको थियो। सरकारलाई समर्थन गर्ने निर्णय गरेका दल नेता थापा सहित मन्त्री बनेका 3 जनालाई राप्रपा केन्द्रले कारवाही समेत गरेको छ। उनीहरूलाई पदमुक्त गर्न राप्रपाले सोमबार प्रदेशसभा सचिवालयलाई पत्राचार समेत गरेको थियो। तर मंगलबार राप्रपा बागमती प्रदेश कार्य समितिले आफ्ना सांसदलाई पदमुक्त गरिएको भनिएको पत्रलाई मान्यता नदिन प्रदेशसभा सचिवालयसँग आग्रह गरेको छ। पार्टी अध्यक्ष विक्रम थापाले पठाएको पत्रमा पार्टीको विधान विपरीत एकपक्षीय रूपमा कारवाही गरिएको दावी गरिएको छ। उता प्रदेशसभाको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आजको प्रदेशसभा बैठक बहिष्कार गरेको छ। कांग्रेस बागमती प्रदेशसभा संसदीय दलले आफ्ना सबै प्रदेशसभा सदस्यलाई विश्वासको मत सम्बन्धी प्रक्रियामा सहभागी नहुन व्हिप जारी गरेको थियो। कांग्रेसले मुख्यमन्त्री थापा मगरको नियुक्ति सम्बन्धी मुद्दा उच्च अदालत पाटन हेटौडा इजलासमा विचाराधीन रहेकाले विश्वासको मतको प्रक्रिया अघि बढाउन नमिल्ने कंग्रेसको दावी छ। लुम्बिनी प्रदेश सरकारका 3 जना नवनियुक्त मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगर समक्ष बुटवलमा नवनियुक्त स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुन, आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रजित थारू र कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री कृष्णा कुष्मा थारूले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। प्रदेश प्रमुख घरती मगरले मुख्यमन्त्री चेतनारायण आचार्यको सिफारिसमा सोमबार नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम मौजुदा मन्त्री परिषद पुनर्गठन गर्नुभएको थियो। मन्त्री परिषद पुनर्गठनसँगै तुलसी प्रसाद चौधरीलाई वन, वातावरण तथा पर्यटन मन्त्रालय, रामजी प्रसाद घिमिरेलाई सामाजिक विकास मन्त्रालय, सन्तोष कुमार पाण्डेयलाई सहरी विकास, ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रालय, रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तथा भण्डारीलाल अहिरलाई आन्तरिक मामिला, कानून, उद्योग तथा यातायात मन्त्रालयको जिम्मेवारी तोकिएको छ। वर्तमान सरकारमा नेकपा एमालेबाट मुख्यमन्त्री सहित 4, नेपाली कम्युनिस्ट पार्टीबाट 3 र जनता समाजवादी पार्टी नेपालबाट 2 जना मन्त्री रहने गरी भएको सहमति अनुसार मन्त्री परिषद पुनर्गठन गरिएको हो।
राष्ट्रिय सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले मुलुकको समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसदहरूले बाजुरा जिल्लामा चिकित्सक पठाउन सरकारसँग माग गर्नुभयो। त्यसैगरी बालिकामाथि हुने बलात्कारका घटना कम गर्न विद्यालय तहमा यौन शिक्षा दिनुपर्ने विषय पनि आजको बैठकमा उठाउनु भएको छ। सांसदहरूले महिला तथा बालबालिकामाथि हुने हिंसा चुनौतीपूर्ण बन्दै गएको प्रति समस्या समाधानका लागि ध्यान दिन आवश्यक भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। यसैबीच राष्ट्रिय सभाको आजको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साविकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्दै दफावार छलफलका लागि सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। नेपाली कांग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै आज सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। पार्टीका पूर्व सभापति शेरबहादुर देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आगामी असोजका लागि तय गरिएको महाधिवेशन रोक्ने आदेश माग गर्दै निवेदन दायर गर्नुभएको हो। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार आज कांग्रेसको देउवा समूहले दायर निवेदनमा पूरक निवेदन दर्ता भएको हो। सो निवेदन उप यही भदौ 11 गते सुनवाईका लागि पेशी तोकिएको छ। कांग्रेसको निर्वाचन समितिले 15औं महाधिवेशन आगामी असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा हुने कार्यतालिका सार्वजनिक गरेको छ। यो निर्णय रोक्न रिट निवेदन पेश गरिएको हो। कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतमा पुनः सुनवाई गर्न निशा अर्थात अनुमति दिइसकेको छ। सोको टुङ्गो नलाग्दासम्म महाधिवेशन प्रक्रिया रोक्न रिट निवेदनमा माग गरिएको हो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। Asia Pacific Institute for Broadcasting डेभलपमेन्टको 24औं सम्मेलन काठमाडौँमा जारी छ। सार्वजनिक सेवा प्रसारण नेपाल र सामुदायिक रेडियो प्रसारक संघको आयोजनामा भएको सम्मेलनमा दक्षिण एसिया र पूर्वी एसियाका विभिन्न देशका साथै दक्षिण कोरिया र पपुवा न्युगिनीका विभिन्न प्रसारण संस्थाका प्रमुख लगायतकाको सहभागिता रहेको छ। सम्मेलनमा संचार क्षेत्रमा बढ्दो एआई को भूमिका र डिजिटल रूपान्तरणका साथै जलवायु परिवर्तन र विपद लगायतका विषयवस्तुमा छलफल केन्द्रित छ। कार्यक्रमलाई सम्बोधन गर्दै सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले नागरिकको अधिकार र सार्वजनिक हितलाई संचार माध्यमले केन्द्रमा राख्नुपर्ने बताउनुभयो। उहाँले संचार प्रविधि परिवर्तन भए पनि नागरिकको सूचना पाउने अधिकार, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता जस्ता आधारभूत सिद्धान्त परिवर्तन हुन नहुने बताउनुभयो। संचार मन्त्री तिमल्सिनाले कृत्रिम बौद्धिकता, एआई, डिजिटल प्लेटफर्म र नयाँ प्रविधिलाई आत्मसात गर्दै विश्वसनीयता, तथ्यपरकता, सम्पादकीय जिम्मेवारी र लोकतान्त्रिक मूल्यलाई अझै बलियो बनाउनु पर्नेमा पनि जोड दिनुभयो।
The broadcasting environment is changing rapidly. Artificial intelligence, digital platforms, mobile connectivity, streaming services, and changing audience behavior are transforming the entire media value chain, from content production and distribution to audience engagement. We should not look at the changes only as threats. They also present enormous opportunities.
सार्वजनिक सेवा प्रसारण नेपालका कार्यवाहक अध्यक्ष उर्वशी बस्न्यातले एआईबीडीका रणनीतिक प्राथमिकताहरू निर्धारण गर्दै प्राविधिक र विषयवस्तुका क्षेत्रमा सहयोग अभिवृद्धि गर्न सम्मेलन महत्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्नुभयो।
AIBD provides a valuable platform for broadcasters to share knowledge, develop skill, and learn from one another. We are moved towards the AIB 50 years. I believe we should make this cooperation even stronger, more practical, and more focused on for future.
काठमाडौँमा जारी 24औं साधारण सभाबाट Asia Pacific Institute for Broadcasting Development AIBD आउँदो 25औं स्वर्ण वर्षका लागि रणनीतिक मार्गचित्र समेत तय गर्नेछ। 3 दिने सम्मेलन भोलि सम्पन्न हुनेछ। शिक्षा तथा खेलकुद मन्त्रालयले केही विश्वविद्यालय ऐन संशोधन सम्बन्धी विधेयक तयार गर्ने क्रममा संघीय विश्वविद्यालयका उपकुलपति सहित सरकारवालासँग छलफल गरेको छ। सिंहदरबार स्थित मन्त्रालयमा आज भएको छलफलमा विश्वविद्यालयका ऐनमा गर्नुपर्ने संशोधन, विश्वविद्यालयको स्वायत्तता, सुशासन, शैक्षिक तथा प्रशासनिक सुधार र समसामयिक आवश्यकता अनुसार कानूनी व्यवस्था परिमार्जन गर्ने विषयमा सुझाव लिएको हो। छलफलमा सहभागी विज्ञ तथा सरोकारवालाले उच्च शिक्षालाई गुणस्तरीय, अनुसन्धानमुखी, उत्पादनशील र व्यवहारिक बनाउन नीतिगत सुधार आवश्यक रहेको बताउनु भएको छ। विश्वविद्यालयको क्षमता अभिवृद्धि, शैक्षिक गुणस्तर कायम तथा विद्यार्थीलाई प्रतिस्पर्धी बजारमा टिक्न सक्ने बनाउने विषयलाई आगामी कानूनमा प्राथमिकता दिनुपर्नेमा उहाँहरूले जोड दिनुभयो। जाजरकोट केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पको झन्डै 34 महिनापछि प्रभावित क्षेत्रमा औपचारिक रूपमा पुनर्निर्माणको काम सुरु भएको छ। 2.5 वर्षभन्दा बढी समय अस्थायी टिनको छाप्रोमा कष्टकर जीवन बिताउन बाध्य भूकम्प पीडितहरूका लागि ढिलै भए पनि आफ्नै सुरक्षित घर बन्ने आशा पलाएको छ।
जाजरकोटको भेरी नगरपालिका 1 राउत गाउँका 70 वर्षीय कौशिला विकको मुहारमा 34 महिनापछि मुस्कान फर्किएको छ। 17 कार्तिक 2080 को विनाशकारी भूकम्पमा नाति र घर दुवै गुमाउनु भएको कौशिलाले 1000 भन्दा बढी दिन टिनको टहरामा सकसपूर्ण तरिकाले बिताउनु भयो। तर उहाँको नयाँ घरको शिलान्यास भएपछि सुरक्षित आवासको आशा उहाँमा पलाएको छ।
हामीलाई ओपा घर हाल्ने ओपा केही पनि थिएन सर। थियो त हालेको घर अब दुश्मन लाग्यो धक्यो, हामी कता खाउँ कता पिउँ भन्थ्यौँ। अब सरकारले मलाई घर पारिबक्स्यो, धन्यवाद भयो।
राहत र उद्धारपछि पुनर्निर्माणको पाटोमा सरकारले ढिलाइ गर्दा जाजरकोट र रुकुम पश्चिमका हजारौं नागरिक अस्थायी टहरामा कष्टकर जीवन बिताउन बाध्य थिए। अहिले प्रक्रियागत अल्झन र लाभग्राही प्रमाणीकरणको समस्या सल्टिएपछि संघीय सरकारले शून्य लागत र अनुदान मोडलमा घर निर्माण प्रक्रिया थालेको छ।
लाभग्राही कायम डिडिएमसीले गरिसकेपछि अहिले यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ काम सुरु गर्ने वातावरण बनेर हामीले त्यही अवसरमा चाहिँ यहाँ आज भेरी नगरपालिकाको एकबाट चाहिँ सुरुवात गरेका हौँ।
विस्तृत क्षति मूल्याङ्कन अनुसार जाजरकोटमा मात्रै करिब 29,000 घरधुरी प्रभावित भएका छन्, जसमध्ये 15,000 घर पुनर्निर्माण र 13,000 घर प्रबलीकरण गर्नुपर्नेछ। पहिलो चरणमा भेरी नगरपालिका राउत गाउँका 612 र नलगाडका 472 लाभग्राही छनौट गरी काम अघि बढाइएको छ।
भेरीबाट 612 जना र नलगाडबाट 472 जनाको चाहिँ अहिलेको तत्कालीन अहिले जुन कार्यविधि छ त्यो कार्यविधि अनुसार चाहिँ हामीले लाभग्राही छनौट गरेर नलगाडको सम्झौता प्रोसेस अन्तिम अन्तिम पुगेको छ। भेरीको 612 मध्ये 188 को हामीले पहिलो किस्ताको निकासै मागिसक्यौँ।
शिलान्यासबाट सुरु भएको यो अभियानलाई सुस्त हुन नदिई सबै प्रभावित क्षेत्रमा तीव्र रूपमा काम गर्नुपर्ने माग स्थानीयको छ। सामान्य प्रभावितका लागि सरकारले 4 लाख उपलब्ध गराउनेछ। साथै आफै घर बनाउन नसक्ने एकल महिला, सहाराविहीन अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकका लागि भने शून्य लागतमा घर निर्माण गरिनेछ।
यो चाहिँ नगरपालिकाले सबैभन्दा बढी क्षति भएको राउत गाउँ यहीँबाट सुरु गरेका छौँ। यो एउटा शुभ सङ्केत हो।
कागजी प्रक्रियामै अल्झिएको पुनर्निर्माणले गति लिँदा जाजरकोटका कौशिला जस्तै सल्यान र रुकुम पश्चिमका हजारौं भूकम्प पीडितहरूले अब चाँडै आफ्नै सुरक्षित छानो पाउने विश्वास लिएका छन्। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, राउत गाउँ, जाजरकोट।
नेपालमा अधिकांश पेसा व्यवसाय बिचौलियाबाट पीडित छन्। बिचौलियाका कारण उत्पादन गर्ने किसान र वस्तु उपभोग गर्ने उपभोक्ता मारमा परिरहेका छन्। अर्कोतर्फ दुवैको बीचमा बसेर मोटो रकम बिना मेहनत खाने यस्ता बिचौलियाका कारण तरकारी, फलफुलदेखि पोल्ट्री व्यवसाय पनि पीडित छन्। सरकारले बजार नियन्त्रण गर्न नसक्नुको फाइदा यिनै बिचौलियाले लिइरहेका छन्। यसै सन्दर्भमा आज हामीले पोल्ट्री व्यवसायमा बिचौलियाको प्रवेश र उनीहरूले कसरी व्यवसाय र उपभोक्तालाई प्रभाव पारिरहेका छन् भन्ने विषयलाई सार्वजनिक सरोकारमा समेटेका छौँ।
पोल्ट्री व्यवसायमा बिचौलियाको चलखेल, उत्पादनको उचित मूल्य नपाउनु र अवैध रूपमा भारतीय कुखुरा तथा कुखुराजन्य सामग्री भित्रिने क्रमले नेपाली किसानहरू मर्कामा छन्। आफ्नै लगानी, श्रम र जोखिममा कुखुरा पालन गरिरहेका किसानले लागत समेत उठाउन नसक्ने अवस्था आएको भन्दै सरकारसँग बिचौलियाको हस्तक्षेप रोक्न माग गरेका हुन्। यही माग लिएर देशका विभिन्न ठाउँका पोल्ट्री किसानहरू काठमाडौँ केन्द्रित प्रदर्शनमा रहेका छन्।
कुखुरा र अन्य चरा पाल्ने व्यवसायमा संलग्न पोल्ट्री व्यवसायीहरू चरा पाल्न छोडेर सोमबारदेखि सडकमा आन्दोलन गरिरहेका छन्। भारत लगायत सीमावर्ती क्षेत्रबाट जिउँदो कुखुरा तथा ताजा र फ्रोजन कुखुराको मासु अवैध रूपमा नेपाल भित्रिँदा स्वदेशी किसानको उत्पादनले बजार नपाउने र मूल्य घट्ने समस्याले आजित भएर किसानहरू सडकमा उत्रिएका हुन्। यसैगरी ह्याचरीबाट गुणस्तरहीन चल्ला बिक्री हुँदा असामान्य मृत्यु, कमजोर वृद्धि, बढी दाना खपत र उत्पादनमा कमी हुँदा समस्यामा परेको भन्दै किसानहरू आफ्ना गुनासा सरकारलाई सुनाउन काठमाडौँको माइती घरमा भेला भएका हुन्।
पोल्ट्री व्यवसाय छ, त्यसमा पुरै बिचौलियाको राज छ कि हामीहरू उत्पादन हाम्रो हुन्छ, त्यसको दर अरूले तोकिदिन्छ। हामी कतिमा बिक्री गर्ने, हाम्रो लागत कति छ त्यो बिचौलियालाई थाहा हुँदैन, तिनी आफ्नो नफा अनुसार हाम्रो रेट तोकिदिरहेको छ। अर्को तपाईँको बोर्डरको समस्या छ, तपाईँ बोर्डरबाट भारतीय कुखुराहरू एकदम तस्करी भएर काठमाडौँसम्म आउँछ कि हाम्रो मेन समस्या त्यो हो। अर्को तपाईँको दानाको गुणस्तरको समस्या छ, चल्लाको गुणस्तरको समस्या छ। यो सबै हेर्ने कुनै निकाय नै छैन।
चल्ला, दाना, औषधि, श्रम, विद्युत, पानी, खोर व्यवस्थापन, ब्याज, ढुवानी तथा उत्पादन जोखिमको लागत बढे पनि किसानले त्यस अनुसार कुखुराको बिक्री मूल्य नपाउँदा घाटा बेहोर्नु परेको भनाई उनीहरूको छ। अर्कोतर्फ बिचौलियाकै कारण उपभोक्ताले भने महँगो मूल्य तिर्नु परिरहेको भनाई व्यवसायीको छ।
किसानको खोरमा चल्ला आउँदादेखि नै हामीलाई जुन एउटा गुणस्तरीय रूपको चल्ला आउनुपर्छ हैन, जुन एउटा निश्चित मापदण्डको चल्ला आउनुपर्छ त्यो आउँदैन। अर्को त्यो सँगसँगै मूल्यको कुरा हुन्छ, ह्याचरीले एउटा 80 रुपियाँ भनेर मूल्य तोक्दै हुन्छ, सप्लायरले 100 रुपियाँ लिइदिन्छ। दानाको कुरामा तपाईँको अब प्रिन्टमा तपाईँको 3500 भएर आउँछ, तपाईँको के सप्लायरले 4500 लिइदिन्छ। त्यस्तै कुखुरा बेच्ने कुरामा पनि तपाईँको के छ भन्दाखेरि सङ्घले 280 रेट तोक्दै हुन्छ, हामीले 220-30 भन्दा पाउँदैनौँ। अब काठमाडौँ ल्याएर कुखुरा बेच्छु भन्दा पनि 280 किसान रेट भन्छ, तर बेच्ने बेलामा कोल्ड स्टोरमा तपाईँको 15 रुपियाँ कम 20 रुपियाँ कम त्यसरी गरेर 260 65 त्यसरी बेच्नुपर्छ। पोल्ट्री व्यवसायी महासङ्घले काम नगरी हामी आज यो अवस्थामा आइपुगेका छौँ। पोल्ट्री व्यवसायी महासङ्घ भनेको चाहिँ तपाईँको विशुद्ध रूपमा यहाँ कुखुरा बेच्नेको मात्रै भयो कि किसानको हकहितमा भएन। अब जस्तै तपाईँ किसानलाई के छ भन्दाखेरि जति पनि किसानले हाल्ने दाना चल्ला सबै डिलरको थ्रुबाट छ होइन। अब डिलरलाई कुरा गर्दा डिलरको कुरा सुन्नुहुन्न, ए दानै यस्तै आयो चल्लै यस्तो पऱ्यो भनिदिनुहुन्छ।
ठूलो लगानी गरेर स्वदेशमै उत्पादन गर्ने किसानको कुखुरा बिक्री नहुने तर अवैध रूपमा भित्रिएको उत्पादनले बजार ओगट्ने अवस्था कायम रहे नेपाली पोल्ट्री क्षेत्र झन संकटमा पर्ने भन्दै उनीहरूले तत्काल आफ्ना माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। उनीहरूको एउटै माग छ, पोल्ट्री फार्मबाट बिचौलिया हटाऊ, किसानलाई राहत देऊ। क्यामेरामा सुरेन्द्र आचार्य, भक्तपुरबाट दिलीप थापा मगर, साथमा प्रमिला भण्डारी, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
यसै सन्दर्भमा पोल्ट्री व्यवसायमा कसरी बिचौलियाको प्रवेश हुन्छ र यसले कस्तो समस्या निम्त्याएको छ भनेर व्यवसायीलाई नै सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको सार्वजनिक सरोकारमा।
चल्ला गुणस्तरहीन छ, जसले गर्दा हामीलाई घाटा परिरहेको छ। तपाईँको अब दाना पनि गुणस्तरहीन आइरहेको छ, कुनै बेला दानाको समस्याले पनि हामीलाई घाटा परिरहेको छ। तर हामीले त्यो गुणस्तरहीन छ, यो तपाईँको गुणस्तर पुगेको छैन भनेर हामीले कुनै ठाउँमा पनि तपाईँको आफ्नो गुनासो गर्ने ठाउँ पाएनौँ क्या हामीले। हो, त्यही कारणले पनि हामीले अब जुन हामीले अहिले आफ्नो भनौँ न हक अधिकार हामीबाट छिनिएको छ, जस्तो कि हामीले कुखुरा बेच्न जाँदाखेरि पनि हामीले तोकेको मूल्य पाउँदैनौँ। जसले रेट तोकिरहेको छ त्यो किसान होइन।
45 दिनपछि हाम्रो गुणस्तरीय चल्ला नभएको कारणले गर्दा मर्न सुरु गर्छ। त्यसपछि फेरि उहाँहरूले चल्ला उठाइदिनु हुँदैन। चल्ला उठाउनुहुन्छ तर उहाँहरूले कसरी भन्नुहुन्छ भने जहाँ सप्लायर्स जो चल्ला उठाउनुहुन्छ उहाँहरूले चाहिँ ल है तेरो चल्ला माथि यति रेट छ, योभन्दा चाहिँ हामी उठाउन सक्दैन भनेर चाहिँ हामीलाई त्यहाँ चाहिँ मारिरहनु भएको छ कि। प्रत्येकचोटि हामी किसान मरिरहेका छौँ कि त्यहाँ।
मुख्य चुनौतीको विषय भनेको सरकारले हेर्ने दृष्टिकोण, आम श्रमजीवी किसानहरू एकातिर काम गरिरहेका छन्, उत्पादन गरिरहेका छन् र बिक्री वितरणको सन्दर्भमा बिचौलियाहरू हाबी भइदिएका छन्। असमान मूल्य निर्धारण भइदिँदाखेरि लागत अनुसारको आम्दानी र बचत गर्न सक्ने वातावरण छैन।
उपभोक्ताले चाहिँ 600 700सम्म हाल्नु भएको छ, 750सम्म हाल्नु भएको छ यसलाई भने हाम्रो 500 पाउनु पनि गाह्रो गाह्रो छ। यो भनेको अब बिचमा बिचौलिया प्रवृत्ति भयो। अब किसानले स्वयं लगेर उपभोक्तालाई दिन सम्भव छैन। बिचौलियाहरू हुँदाखेरि उहाँले चाहिँ हामीले पाए जति रेट हामीले आफूले पाउनुपर्ने रेट पाएका छैनौँ र किसानले पनि अब किसानले नपाउँदाखेरि उपभोक्ताले पनि त्यो सहज पाइएको छैन।
लागत मूल्य नै 19 रुपियाँ 56 पैसा भएको कारणले गर्दा अझै हामीले लागत मूल्य पाएको अवस्था छैन। भनेको सन्तुष्टि चल्नलाई सन्तुष्टि छ। यो लागत मूल्य फेरि हाम्रो पहिला हामी विगत 5-6 वर्षदेखि भूकम्प कोरोना हुँदै थलिएको व्यवसाय र त्यसको घाटाको पनि ब्याज जोडिनुपर्ने हिसाबले लागत मूल्य अहिलेसम्म पाएको अवस्था छैन।
अहिले सन्तुष्ट त मान्ने अवस्था त्यति छैन, किनभने पहिलेदेखिको लसमा भएको व्यवसायलाई त्यो थोरै छोटो समयमा आएको प्रोफिटले चाहिँ त्यति नधान्ला, तैपनि हामी लागत मूल्यको नजिक नजिक पुगेका छौँ। अहिलेसम्म फाइदामा चाहिँ पुगिसकेका छैन।
तपाईँको 15 दिन 20 दिनमा रेटहरू चाहिँ अप डाउन भइरहेको हुन्छ। अब दिगो तरिकाले जुन रेटको हुनुपर्ने, जुन मार्केटमा हुनुपर्ने, जुन हामीले पाउनुपर्ने जुन रेट छ त्यो चाहिँ हुँदैन। लगभग 15 दिन 20 दिनमा चाहिँ तलमाथि भइरहेको हुन्छ।
बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। सडक सचेतनाका लागि खटिएका ट्राफिक प्रहरीमाथि नयाँ बानेश्वरमा हातपात गर्ने युवक पक्राउ। अभद्र व्यवहार सम्बन्धी मुद्दामा 5 दिन म्याद थप गरी युवकमाथि अनुसन्धान गरिँदै। 30 दिनभित्रै सेवाग्राहीले अनुभूति गर्ने गरी सार्वजनिक सेवा तत्काल सुधार कार्ययोजना कार्यान्वयनमा संसदमा उठेका विषयको सुनवाई गर्ने सरकारको संयन्त्र पनि प्रभावकारी बन्दै। जाजरकोट भूकम्पको झण्डै 34 महिनापछि प्रभावित क्षेत्रमा औपचारिक रूपमा पुनर्निर्माण सुरु। नयाँ घरको शिलान्यास भएसँगै सुरक्षित आवासको आशाले स्थानीय उत्साहित। नेपाली कृषि उपज बिक्रीमा बिचौलियाको रजगज अझै घटेन। पोल्ट्री व्यवसायमा पनि उस्तै हाल। काम गर्ने कालु मकै खाने भालु, आखिर कहिलेसम्म त? हाइटीको राजधानी पोर्टोप्रिन्स नजिकको पहाडी क्षेत्रमा सशस्त्र समूहले गरेको आक्रमणमा कम्तीमा 47 जनाको मृत्यु। आक्रमणपछि केन्सफकको सुरक्षा व्यवस्था थप गम्भीर। र एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगिताको तयारीमा रहेको नेपालद्वारा घरेलु टोली मलेसियामाथि शानदार जित दर्ता। ओपनर आसिफ शेखको 161 रनको योगदान।
यस वर्षदेखि हुम्लामा उत्पादित स्याउ बेच्न सम्बन्धित पालिकाको सिफारिस अनिवार्य चाहिने भएको छ। जिल्लाबाट गुणस्तरीय स्याउ मात्र निर्यात होस् भन्ने उद्देश्यले कृषि विकास कार्यालय हुम्लाले यस्तो नियम लगाएको छ। काँचो स्याउ निर्यात हुँदा जिल्लामा उत्पादित स्याउको छवि धमिलो हुने भन्दै नयाँ नियम लगाइएको कृषि विकास कार्यालयले जनाएको छ। कृषि प्राविधिकका अनुसार स्याउमा पाकेको स्याउमा मात्र उत्कृष्ट गुलियोपना आउँछ। यही कारण पाकिसकेपछि मात्रै राम्रो र गुलियोपना भएको स्याउ निर्यात होस् भन्ने उद्देश्यले यस्तो निर्णय गरिएको कृषि विकास कार्यालयका कार्यालय प्रमुख चोडामणि पन्तले बताउनुभयो। स्याउ निर्यातका लागि सिफारिस गर्दा गुलियोपना प्रमाणीकरणका आधारमा सम्बन्धित पालिकाको कृषि विकास शाखाले तोकेको फर्म्याटमा सिफारिस गरिने पन्तले बताउनुभयो। स्याउ निर्यात गर्दा कृषकहरूलाई आवश्यक पर्ने कार्टुन कृषि विकास कार्यालय र राष्ट्रिय कृषि आधुनिकीकरणबाट उपलब्ध गराइने पन्तको भनाइ छ। हेटीको राजधानी पोर्टो प्रिन्सको दक्षिण पूर्वी पहाडी क्षेत्र क्यान्सकोफमा सशस्त्र समूहले गरेको आक्रमणमा कम्तीमा 47 जनाको मृत्यु भएको छ। हमलामा परी 22 जना घाइते भएका छन्। संयुक्त राष्ट्रसंघले प्रारम्भिक विवरण रहेकाले मृतक तथा घाइतेको संख्या बढ्न सक्ने जनाएको छ। हेटी स्थित संयुक्त राष्ट्रसंघीय एकीकृत कार्यालयका अनुसार आक्रमणपछि केन्सकोफको सुरक्षा अवस्था थप गम्भीर बनेको छ। सरकारले घटनालाई जघन्य आक्रमण भन्दै निन्दा गरेको छ भने प्रभावित क्षेत्रमा सुरक्षा व्यवस्था सुदृढ गर्दै सरकारी नियन्त्रण पुनर्स्थापित गर्ने प्रतिबद्धता जनाएको छ। राष्ट्रसंघका अनुसार सन् 2025 को सुरुवाती 2 महिनामा केन्सकोफमा भएका विद्रोही समूहका आक्रमणमा 260 भन्दा बढी मानिस मारिएका थिए। ती आक्रमणमा करिब 200 घर ध्वस्त भएका छन् भने करिब 3000 मानिस विस्थापित भएका छन्।
अत्यधिक वर्षाका कारण भारतको राजधानी नयाँ दिल्लीका धेरै ठाउँ डुबानमा परेका छन्। राजधानी दिल्ली र वरपरका अन्य सहरमा पनि भारी वर्षाका कारण सडकहरू जलमग्न हुँदा सवारी सञ्चालन गर्न कठिनाई हुनुका साथै सर्वसाधारणलाई हिँडडुलमै समस्या भएको छ। वर्षाले सडक मात्र होइन, हवाई उडान पनि प्रभावित भएको बताइएको छ। भारतीय मौसम विभागले अत्यधिक वर्षाको उच्च जोखिम रहेको धेरैजसो स्थानमा सावधानी अपनाउन सचेत गराएको छ। भारी वर्षाका कारण नयाँ दिल्लीस्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट 15वटा विमान डाइभर्ट गरिएको छ। यसैगरी 3वटा अन्तर्राष्ट्रिय सहित 12वटा उडान जयपुर डाइभर्ट गरिनुका साथै चण्डीगढ र लखनौमा 2वटा विमान अवतरण गराइएको हो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सूचना प्रविधि क्षेत्रमा काम गर्ने क्रममा आएका अप्ठ्याराहरू फुकाउँदै जाने बताउनु भएको छ। उहाँले कर, लाइसेन्स लगायतका विषयमा सरकार हदैसम्म उदार बन्ने बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले मंगलबार सूचना प्रविधि क्षेत्रका 2 दर्जन बढी स्टार्टअपहरूसँग छलफलको क्रममा पछिल्लो समय सूचना प्रविधि लगानीको आकर्षक क्षेत्र भएको भन्दै यस क्षेत्रमा काम गर्नेलाई प्रोत्साहन गरिने बताउनुभयो।
हाम्रो सोचाइ चाहिँ अब यो टेक फिल्डलाई एकदमै अगाडि बढाउने हो र जो जसले राम्रो काम गरिराख्नु भएको छ उहाँहरूलाई प्रोत्साहन दिने हो र यो काम गर्दै गर्दाको अप्ठ्याराहरू के के छन् त्यसलाई फुकाउँदै जाने हो र नयाँ सेक्टरहरूमा पनि पोजिसन गर्नु पर्यो, होइन? अमेरिका, चाइनाहरूले, इन्डियाहरूले नै चाहिँ they are figuring out something in this area. Nepal पनि अलिकति जम्प स्टार्ट गरेर त्यो फ्रन्टियरमै हाम फालेर चाहिँ केही कुराहरूमा हामी अलिक अग्रस्थानमा जान सक्छौँ कि भन्ने आशा पनि।
अर्थमन्त्री वाग्लेले सूचना प्रविधि क्षेत्रमा तुरुन्तै समाधान गर्न सकिने समस्या भए तत्काल समाधान गरिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। छलफलमा अर्थमन्त्री वाग्लेले सूचना प्रविधि क्षेत्रको विकासमा सरकारले बजेट मार्फत लिएको नीति, यसको प्रभावकारी कार्यान्वयन, युवा उद्यमीहरूले गरेका प्रयास एवं सरकारले गर्नुपर्ने सहजीकरणका विषयमा स्पष्ट गर्नुभयो। मंगलबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको नाडा अटो सोमा विभिन्न स्वदेशी तथा विदेशी कम्पनीले उत्पादन गरेका 53 ब्रान्डका 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे गाडीको सहभागिता रहेको छ, जसमा 19 लाखदेखि 3 करोड 80 लाख रुपियाँसम्म मूल्य पर्ने गाडीको प्रदर्शनी गरिएको छ।
अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले आयोजना गरेको नाडा अटो सो 2026मा नेपाली उत्पादन र विदेशी ब्रान्डका दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधनको प्रदर्शनमा राखिएको छ। मंगलबारबाट सुरु भएको 18औं नाडा अटो सोमा 53 ब्रान्डका सवारी साधन र अन्य गरी 200 स्टल रहेका छन्। यस वर्ष नाडा सोमा सबैभन्दा सस्तो विद्युतीय चार पाङ्ग्रे गाडी 19 लाख सुरुवाती मूल्य भएका लुमिन जिङपेङदेखि 3 करोड 80 लाख रुपैयाँसम्म मूल्य पर्ने डेन्जा B8सम्म प्रदर्शनीमा राखिएको आयोजकले जनाएको छ। यसले अवलोकनकर्ताको मन जित्न सफल हुने आयोजक संस्थाले जनाएको छ। सोमा नेपाली उत्पादन स्कुटर यात्री तथा नेपाली कम्पनीले उत्पादन गरेका अटोमोटिभ ब्याट्री, ल्युब्रिकेन्ट, हेलमेट समेत राखिएका छन्।
अटो सो मार्फत दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधन र अन्य पाटपूर्जा खरिद गर्ने उपभोक्तालाई ती कम्पनीहरूले 20 देखि 30% सम्मको छुटको व्यवस्था पनि गरेका छन्।
यो वर्षदेखिको लक्ष्य भनेको उद्योगदेखि रोजगारसम्म। र अर्को कुरा, अटोमोबाइल उद्योगमा प्रत्यक्ष 1 लाख, अप्रत्यक्ष 10 लाख रोजगार छ। अब यसलाई बढाउँ। नेपालमा चाहिँ उद्योग के अरे उद्योग धन्दा चल्दैन, नेपालमा काम छैन भनेर विदेशी नै जति पनि छन् उनीहरूलाई फर्काउने प्रयास गरौँ र यहीँ हुनुभएकोहरूलाई रोक्ने प्रयास गरौँ भन्ने हाम्रो पहिलो चाहना।
अटो सोले एउटै थलोमा आफ्नो कम्पनीको गाडी तथा अन्य अटोमोबाइल सम्बन्धी आवश्यक सामग्री बेच्न सहज हुने गरेको व्यवसायीले बताएका छन्।
अटो एक्सपोमा चाहिँ विभिन्न अफरहरू, विभिन्न स्किमहरू आउने र नयाँ मोडलहरूको लन्च हुने हुँदाखेरि चाहिँ यो चाहिँ एकदमै आकर्षणको बिन्दु बनेको छ।
अटो सोको उद्घाटन समारोहमा बोल्दै उपराष्ट्रपति रामसहाय यादवले विद्युतीय सवारीको प्रयोगलाई बढाएर इन्धन आयातमा हुने निर्भरता घटाउनु पर्ने धारणा राख्नुभयो। यसले मुलुकको आर्थिक विकासमा टेवा पुग्ने बताउनुभयो। यस सन्दर्भमा उहाँले निजी क्षेत्रको सहभागिताले देशको आर्थिक विकासको परिकल्पना गर्न सकिने धारणा व्यक्त गर्नुभयो। अटो सोमा 23वटा ब्रान्डका प्यासेन्जर कार भेहिकल, 17 ब्रान्डका लाइट कमर्सियल भेहिकल, 13 ब्रान्डका दुई पाङ्ग्रे, 10वटा वित्तीय र बीमा कम्पनी तथा 70वटा पाटपूर्जा, ग्यारेज उपकरण र अटोमोबाइल सम्बन्धी उत्पादन र सेवाहरू प्रदर्शनमा राखिएका छन्। अटो सोमा 16वटा विभिन्न ब्रान्डले 24वटा नयाँ मोडलका सवारी साधन राखेका छन्। यस अटो सोमा Tata, Suzuki, Deepal, BYD, Skoda, MG लगायतका ब्रान्डहरू राखिएका छन्। क्यामेरामा शिव पङ्गेनीका साथ पवन वर्ष शाह, सार्वजनिक सेवा प्रसारण एनटिभी न्युज, काठमाडौँ।
तेह्रौं कृति अवार्ड आगामी असोजको तेस्रो साता हुने भएको छ। राष्ट्रिय विज्ञापन संघ नेपालले प्रदान गर्दै आएको यसपालि टेलिभिजन, रेडियो, छापा, डिजिटल, सामाजिक सञ्जाल लगायत 31 विधामा 55वटा अवार्डका लागि प्रतिस्पर्धा गराइनेछ। त्यस्तै डिजिटल इभेन्ट्स र इन्टिग्रेटेड गरी 3वटा सहित 24वटा नयाँ विधा पनि समावेश गरिएका छन्। अवार्डका लागि 2080 वैशाख 1 गतेदेखि 2083 असार मसान्तसम्मका उत्पादन तथा प्रसारण भएका सृजनात्मक कार्यक्रमहरू समावेश गरिनेछ। नेपाली विज्ञापनमा सृजनशीलता, नयाँ सोच, कला, प्रविधि र प्रभावकारितालाई प्रोत्साहन गर्नु रहेको यसको मुख्य उद्देश्य हो। विज्ञापन बनाउने क्रममा योगदान गर्ने विज्ञापन एजेन्सी, क्रिएटिभ व्यक्ति, डिजाइनर, लेखक, कलाकार लगायतका उत्कृष्ट कामलाई विभिन्न विधामा मूल्याङ्कन गरी पुरस्कार दिइने गरिन्छ। अब खेल समाचार।